तपाईँहरूलाई बिहारबाट लखेटे भन्ने कुरो छ नि।
ना दाजु, हामीलाई लखेटे छैन। हामी वहाँबाट आफू खुसी भएछु आएछु। नेपालको जो छ न हावा वा पानी हाम्रो बडो मन परेछ के दाजु।
म यस्तो म उनीबाट जान्छु नि के।
ए हो र, त्यस्तो पो।
जो हावा छ न हामीलाई पनि भन्ने गर्थ्यो कि बिहारमा नेपाल बडो राम्रो आदमीहरू हुन्छ, हामी नेपाल त्यही भएर आएछ दाजु।
यहाँको आदमी
ना दाजु, अब त बडो अच्छा आपका बात सही है।
अनि के अरे उहाँबाट त लखेटेको अरे भन्ने सुनेको थियो बिहारबाट।
ना दाजु ना, लखेटेको छैन है, हामी आफ्नो खुसीले आएछु कि दाजु।
अनि तपाईँहरूलाई त त्यो धोती भैया भन्छ नि त खासमा।
हामीलाई प्यार गरेर भनेछ क्या भैया भनेर, हामी धोती लगाउँछु, धोती भन्छ कि हामीलाई कुनै दुःख छैन है दाजु। हामी भन्छु कि जो पहाडमा हाम्रो दाजुहरू बस्नुहुन्छ होइन, म उहाँलाई भन्छु टोपी दाजु भन्नुहुन्छ, उहाँले मलाई हो धोती भाइ भन्नुहुन्छ कि। हाम्रो बडो मिलनसारिता छ हजुर।
अनि यो छ नि यो भैयाहरू, यो
मिलन सारिता होइन, मिलन धोतिता।
ना दाजु ना, धोती हामी
मिलन सारिता नहीं, मिलन सारिता, मिलन धोतिता।
साडी त नहीं, साडी त धोती त धोती त छ।
के अरे यो भन्छ नि भैयाहरू, जहाँ तिनजना पहाडे बस्यो बस्ती बस्यो त्यहाँ चाय चाय भन्दा हिमालमा पनि बेच्न पुग्छ अरे भन्ने सुनेको थिएँ त।
वो क्या बात छ बुझिलिनुहोस् कि हामी सब आदमीको चिया खिलाउँछौँ, किनभनेदेखि हामी मिठो चिया बनाउँछौँ कि एकदम खुसबु पर हाम्रो 1 किलोमिटर पर आउनुहुन्छ नि, हामी बबालै ठोकिदिन्छु कि दाजु।
मलाई मार्के होइन, मलाई मार्के।
यो चिया बनाउँदा बनाउँदै इन्डियाको प्रधानमन्त्री भइसक्यो।
मूल इन्डियाको प्रधानमन्त्री भएको छैन है दाजु,
इन्डिया
नरेन्द्र मोदी।
इन्डियाको चायवाला प्रधानमन्त्री भएको थियो।
चिया बनाउँदा बनाउँदै बस वही त कुरा गरेछु।
हामीलाई बडो
अनि के अरे तपाईँहरूकोतिर त तपाईँको घर कहाँ अरे?
हाम्रो घर झापा अदुवा खोलाको नजिक छ हजुर।
ए भनेपछि अदुवा हामीले किन्नु पर्दैन।
ना दाजु, खोला अदुवा छ,
चिया वही चियामा अदुवाको झोल ऊ खोलाको पानी मिसाउँछ त अदुवामा,
ओइ पक्कै
त्यहीँभित्र छ।
कुन चाहिँ यो कि अर्को?
ओ चियामा अदुवा मिसाउनु पर्दैन।
झोल ना दाजु, हामी ना दाजु, हामी अदुवा खोलामा झोल ना दाजु, हामी ढल मिसाउँछ।
होइन होइन, त्यही मुनि।
अनि के भन्छ अरे नि त्यो तपाईँहरूकोतिर त पुरा बाढी आएर सप्तकोशीको टक्क थुनेर पुरा बिचल्ली भएर त्यो एउटा बच्चा छ नि त्यो गाड्ने ठाउँ नभएर वहाँनिर खोलामा बगाएर के हो भैया यस्तो पाएर धत्।
भाइ, त्यो त उसमै देखाएको थियो है।
ना सम्झाउनु दाजु, बडो दुःख लाग्छ। ल एक भगाडी धान हामीले स्टक गरेर राखेको थियो। हामी अङ्ग्रेजी पनि बोल्छु फेरि हेर्नु, हामीलाई केदार सरले पढाउनु भएछ कि, सब डुबाइ लिनुभयो कि पानीले।
केदार नेउपाने,
सलाई ना हाम्रो धान के
केदार सरलाई
केदार नेउपाने।
अनि तिमी
ना केदार सुवेदी हुनु न के त नि।
त्यो तिमीहरूको साँच्ची त्यो घरनेरी चाहिँ कति क्षति गर्यो नि?
अब कति बाफ्रे बाफ, आँखाले देखे जति सब क्षतिको क्षति भएछ दाजु।
अनि त्यो सबै तिम्रै थियो अरे हो?
दाजु पहिले थियो, हाम्रो बाबुहरूले सबै बेच्नुभयो कि, अहिले चाहिँ त्यही वही अकट्ठा जति थियो,
अहिले मात्र
ए
अहिले कत्रो छ?
अकट्टा भने
अकट्ठा जति।
अब भनेपछि हुन त मोदीले भारतबाट लखेटेको ठुलै धाक दिन्छ भैया पनि नेपालमा
के हो अकट्टा भने?
ना दाजु ना, हामी त्यस्तो गरेको छैन कि, हामी त्यस्तो भन्दैन।
आएर।
हामी के छु कि दाजु, हामी प्रणाम गर्छु नि।
अनि यो छ नि तपाईँहरूको नागरिकता
हाम्रो नागरिकता कागजको बनाएछु हामी।
होइन? यो नागरिकता कहाँको छ? नेपालको छ कहाँको छ?
नेपालको।
हाम्रो नागरिकता झापा चन्द्रगढीको छ दाजु।
अरे बाफ रे बाफ भैया कसले बनाइदियो त्यस्तो?
हाम्रो अधिकृत हुनुहुन्छ कि पुरुषोत्तम आचार्य।
चार्य
आचार्य
बाचार्य।
ए
आचार्य
उहाँको डुप्लिकेट नागरिकता हो, लगेर जाग्दै हुन्छ।
घुसका
ना दिदी, तपाईँ हामीलाई त्यसो नभन्नु दिदी, हामी बडो दुःख लाग्छ। हामी सरकारी जागिर वही नागरिकताबाट खाइरहेछु दिदी हामी।
ए सरकारी जागिर, फलाम टिप्ने पनि सरकारी जागिर अब बाफ रे बाफ,
दाजु अब हेर्नुहोस् कि हामीलाई सरकारले के भन्नुभयो भने देशको सरसफाइमा लाग्नुहोस् भन्नुभयो, हामी सरसफाइमा लागेको छु दाजु।
त्यस्तो कुरो
कागज बोतलहरू हामी सब उठाउँछौँ।
हेर्दा पनि बोतलै जस्तो ज्यान छ नि मराएको।
ना दाजु, ज्यान लेख्नुभयो जम्बो बोतल।
अस्सलाम वालेकुम।
जम्बु त।
ना दाजु, हामी त राम राम,
राम्रो।
राम राम
हामी राम राम छौँ। हामी अल्लाह वल्लाह सलाम वालेकुम, हामी ना ना, हामी हिन्दू धर्म मान्छु।
तिमीलाई त पाला फर्काउनु पर्ने छ त।
दाजु तपाईँ कस्तो बक्लोर कुरा गर्नुभयो यार, लास्ट तिन बनाउनु भएछ।
अब सुरु हुन लाग्यो केही
तिम्रो बिहा भयो कि छैन नि?
हाम्रो बिहा भएछ दिदी, हाम्रो बालबच्चा पनि छ, हाम्रो दुईटा छोरा तिनवटा छोरी छ, जम्मा धेर बनाउन सकिएन दिदी।
गाडी कुदिहालेछ, देखिहाल्नु भएको छैन।
जम्मा।
अझ पाउने विचारै छ?
हाम्रो फुटबल टोली जम्मा बनाऊ भन्छन् श्रीमती, अब म भन्छु कि पाल्न गाह्रो हुन्छ भन्छन्, ना हामी पनि दुःख गर्छु पाऊँ भन्छु, ओके भनिदिएछु मैले।